ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जेठ 2079 10 मङ्गलबारको साकार मुरली छ। मुरलीको मुख्य सारमा मीठे बच्चे बाबा नै सद्गुरुको रूपमा तिमी बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ। प्यारा बच्चाहरू, म तिमीहरूलाई आफ्नो साथमा वापिस लिएर जान्छु। यो ग्यारेन्टी कुनै देहधारीले दिन सक्दैन। बाबाले अहिले हामी बच्चाहरूसित सद्गुरुको रूपमा बाबा त हुनुहुन्छ हुनुहुन्छ, त अहिले बाबाले सद्गुरुको रूपमा हामी बच्चाहरूसित के गर्नुभएको छ? वादा गर्नुभएको छ। त वादा पनि के गर्नुभयो? जब तिमी मेरो श्रीमतमा चल्छौ त सद्गुरु बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। त यस्तो वादा बाबा भन्नुहुन्छ कुनै पनि देहधारी गुरु कुनै पनि देहधारीले गर्न सक्दैन। प्रश्नमा तिमी बच्चाहरूले जुन यो कथा सुनिरहेका छौ यो कहिले पुरा हुन्छ? जुन हामीले कथा सुनिरहेका छौँ त त्यो कथा बाबा भन्नुहुन्छ पुरा कहिले हुन्छ? त बाबा उत्तरमा भन्नुहुन्छ जब तिमी फरिस्ता बन्छौ यो कथा सुनाइन्छ पतितलाई, पावन बनिसकेपछि कथाको आवश्यकता हुँदैन। त्यसैले सूक्ष्म वतनमा पार्वतीलाई शङ्करले कथा सुनाए यो भन्नु गलत हो। चाहे तिजरीको कथा चाहे अमरनाथ कथा बाबाले किन सुनाउनुहुन्छ कि हामी पतित भएको हुनाले पतितलाई पावन बनाउनको लागि कथाको आवश्यकता पर्यो। र जब हामी पुरा पावन बन्छौँ त बाबा भन्नुहुन्छ हामीलाई कथा सुन्न पर्नेको आवश्यकता नै पर्दैन। त त्यो हुनाले अब पार्वती त फेरि अमरलोकमा बस्नेवाला, त अमरलोकमा बस्नेवाला पार्वतीलाई फेरि कथा शङ्करजीले सुनाउनु पर्ने त आवश्यकता नै भएन नि। यहीँ पनि जो स्वच्छ छ, जो शुद्ध छ, जो पावन छ त त्यसलाई आवश्यकता पर्दैन भनेपछि अब देवी देवतालाई त झन् आवश्यकता नै परेन। त्यो अर्थमा बाबाले भन्नुहुन्छ कथा शङ्करले पार्वतीलाई सुनाउने होइन, बल्कि अहिले सङ्गमयुगमा आएर हामी पतित भएको आत्मा रूपी ज्योति पार्वतीलाई श्री परमात्माले आएर अमरलोकमा जाने लायक बनाउनको लागि अमर कथा सुनाउँदै हुनुहुन्छ। त्यो कथा हामीले सुन्दा सुन्दा हामी एकदम प्योर बन्छौँ, पावन बन्छौँ। त्यसपछि बनिसकेपछि बाबा भन्नुहुन्छ कथा सुन्न पर्ने आवश्यकता पर्दैन। दोस्रा प्रश्नमा छ शिव बाबाको महिमा कुन चाहिँ शब्द ठिक छ कुन चाहिँ गलत? जुन शिव बाबाको हामीले महिमा गर्छौँ त त्यो महिमा गर्ने शब्दमा बाबा भन्नुहुन्छ कुन चाहिँ ठिक छ कुन चाहिँ गलत? उत्तरमा शिव बाबालाई अभोक्ता अस्वस्थ गर्ने गराउनेवाला भन्नु ठिक हो, तर अकर्ता भन्नु ठिक होइन, किनकि उहाँले पतितलाई पावन बनाउनुहुन्छ। शिव बाबाको महिमामा अभोक्ता अस्वस्थ गर्ने गराउनेवाला भन्नु ठिक हो, किन यो सबै गराउनेवाला र बाबा नै हुनुहुन्छ, तर बाबाले भन्नुहुन्छ कि बाबा अकर्ता हुनुहुन्छ। माने शिव बाबाले पतित आत्मालाई तमो प्रधान आत्मालाई सतो प्रधान बनाउने त बाबाको कर्म हो नि। त्यो अर्थमा बाबा भन्नुहुन्छ अकर्ता भन्नु बाबा भन्नुहुन्छ यो चाहिँ गलत हो, किन हरेक पतित आत्मालाई पावन बनाउने, मुक्ति जीवन मुक्ति दिने, सद्गति दिने यो त शिव बाबाको नै काम हो नि। त्यो अर्थमा बाबा भन्नुहुन्छ गीतमा छ छोड भी दे आकाश सिंहासन आचार्य धरती पर। ओम शान्ति। यो हो बच्चाहरूको पुकार, बाबा अब आउनुहोस्, किनकि हामी रावण राज्यमा दुखी छौँ। दुखी हुनाको कारणले नै हामीले भगवानलाई पुकार्यौँ।
फेरि मायाको छाया परेको छ, अर्थात् पाँच विकार रूपी रावणले हामीलाई दुखी बनाएको छ। जवाफमा बाबा भन्नुहुन्छ, हो प्यारा बच्चाहरू, यो त मेरो नियम हो, यो अवश्य आएर नै भन्नुहुन्छ नि। प्यारा बच्चाहरू, जब जब धरतीमा बिल्कुल नै भ्रष्टाचारी दुखी बन्दछन्, कति धेरै गुरु बनाउँछन् सद्गतिको लागि, तर उनीहरूले कसैको सद्गति गर्दैनन्। सबै अन्धाका लाठी त एक प्रभु नै हुनुहुन्छ। पहिला सुरुमा बाबाले जन्म दिनुहुन्छ, अर्थात् एडप्ट गर्नुहुन्छ। गुरुले सद्गति गर्नुहुन्छ। अहिले न कसैले सद्गति गर्छ न कोही बाबा हुन्। अहिले तिमीले भन्छौ परमपिता परमात्मा हाम्रो बाबा पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ एकलाई सद्गुरु सद्बाबा भन्न सकिन्छ। उहाँ हुनुहुन्छ सद्बाबा, उहाँलाई सुप्रिम भनिन्छ, सद्गुरु पनि हुनुहुन्छ, साथमा लिएर जानुहुन्छ, ग्यारेन्टी छ। अरू कुनै गुरुले यो ग्यारेन्टी कहिले गर्दैनन्। म तिमी आत्माहरूलाई फर्काएर लिएर जान्छु, उनीहरूले बाबालाई चिनेकै छैनन्। यो हो सबै नयाँ कुरा। तिमीले यिनलाई देख्दा बुद्धिमा याद शिव बाबालाई गर्नुपर्छ। उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। मनुष्यले कसैलाई गुरु बनाउँछ वा टिचर बनाउँछ भने उनको शरीरलाई नै देख्छन्। आत्मा नै विभिन्न शरीर धारण गरेर विभिन्न नाम रूप देशकाल जान्छन्। बाबा त एक हुनुहुन्छ र एक पटक आउनुहुन्छ, उहाँले त पूर्ण जन्म लिनुहुन्न। संस्कार त आत्मामा हुन्छ, जसले जब शरीर धारण गर्छ अनि वर्णन हुन्छ नि। तिमी बच्चाहरूले बाबाको महिमा गाउँछौ, उहाँ निराकार हुनुहुन्छ, उहाँले कहिल्यै साकार शरीर लिनुहुन्न। शिवको आफ्नो शरीर त हुँदैन, तर उहाँ ज्ञानका सागर, पतित पावन सद्गुरु हुन्छ, बाबा पनि हुनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। जो ब्राह्मणको सारा विश्वको मालिक हुनुहुन्छ, उहाँले नै स्वर्गको मालिक बनाउनुहुन्छ। शरीरधारीले त बनाउन सक्दैनन्। बच्चाहरू शिवलाई बाबालाई कसैले चिनेका छैनन्। तिमीले भन्छौ परमात्माले हामीलाई पढाउनुहुन्छ भन्छन्, यो त कुनै शास्त्रमा छैन। निराकार परमपिता परमात्मा शरीरमा आउनुहुन्छ। अरे शिव जयन्ती गायन छ, गीतामा पनि भन्छन् रूप परिवर्तन गरेर आउनुहोस्। उहाँ कुन शरीर कुन रूपमा आउनुभयो? तिम्रो यो हो कर्मबन्धनको शरीर। राम्रो कर्मबाट राम्रो पद, नराम्रो कर्मबाट नराम्रो पद मिल्छ। उहाँको लागि त यस्तो भनिँदैन। मनुष्य त पूर्ण जन्म अवश्य लिन्छन्, बाबाले लिनुहुन्छ, उहाँले शरीरमा प्रवेश गर्नुभएको छ। बताउनुहुन्छ शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। शिव त निराकार हुनुभयो, ब्रह्माद्वारा कसरी गर्नुहुन्छ? के माथिबाट प्रेरणा दिनुहुन्छ? पति दुनियाँमा आउनुहुन्छ भन्ने कुरा शरीरमा आउनुहुन्छ, जसद्वारा राजयोग सिकाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएको छ, हामी उहाँद्वारा सुन्छौँ, उहाँले यस ब्रह्मामुखद्वारा सुनाउनुहुन्छ। अरू सबैले देहधारी गुरुको नाम बताउँछन्, तिमीलाई थाहा छ निराकार शिव बाबा हाम्रो बाबा हुनुहुन्छ। पहिले त जन्म दिने बाबा हुनुपर्छ नि। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। प्रजापिता ब्रह्माका कोखबाट त यतिका बच्चा हुन सक्दैनन्। प्रजापिता ब्रह्माका त अथाह बच्चा छन्। ब्राह्मण कुल धेरै ठुलो छ, यिनै ब्राह्मण फेरि देवता बन्छन्। जब देवता बन्छन् त्यति बेला एडप्सन हुँदैन। एडप्सन अहिले हुन्छ। कति ब्राह्मण छन्, बच्चाहरूले जान्दछन् हामी शिव बाबाको पासमा आएका छौँ, उहाँ नै नलेजफुल हुनुहुन्छ भन्नुहुन्छ। म तिमी बच्चाहरूलाई नै यो ज्ञान सुनाउँछु। मेरो आफ्नो शरीर त छैन। शिव जयन्ती मनाउँछन्, तर कसरी शिव बाबा आउनुभयो यो कसैले पनि जान्दैनन्। भनिन्छ पनि शिवरात्रि, रात्रिमा कृष्णको पनि जन्म देखाउँछन्। शिव जयन्ती पनि छिट्टै श्री कृष्णको जन्म हुन्छ। शिवको जन्म त हुन्छ सङ्गममा, ब्रह्माको रात पुरा भएर फेरि दिन सुरु हुन्छ। त्यसै सङ्गममा बाबा आउनुहुन्छ। यो हो बेहदको रात्रि और त्यो हो हदको रात्रि।
आधा कल्प दिन आधा कल्प रात भक्ति मार्गमा धक्का नै खाइरहन्छन्, भगवान मिल्दैनन्। त्यसैले अँध्यारो नै भयो नि। बिल्कुलै बुद्धिहीन छन्, गायन गर्छन्, परमपिता परमात्मा माथि हुनुहुन्छ। फेरि भन्छन् तीर्थयात्रामा पनि भगवान मिल्छन्, दान पुण्यबाट पनि मिल्छ। कति समय तिमीले धक्का खायो, अनेक मत छन्। त्यसैले भनिन्छ भक्ति मार्ग हो ब्रह्माको रात। धक्का खाँदा खाँदा दुर्गतिमा परेर पाप आत्मा बन्छन्। विकारबाट पैदा हुनेलाई नै पाप आत्मा भनिन्छ। तिमीले यस्तो त भन्दैनौ श्रीकृष्ण कुनै विकारबाट पैदा भयो होइन, उनी त योगबलबाट पैदा हुन्छन्। यी कुरालाई तिमी गृहस्थ धर्मकाहरूले नै जान्दछौ, सन्यासीले जान्दैनन्, न त मान्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, सत्ययुगमा तिमी पवित्र प्रवृत्ति मार्गमा थियौ, फेरि पुनर्जन्म लिँदै पतित पनि बन्छौ। विश्व पवित्र थियो, देवताको राज्य थियो, त्यहाँ शान्ति पनि थियो। हुन त शान्तिधाम निर्माणधाम पनि छ। सत्ययुगमा पनि तिमीलाई वर्षा मिलेको हुन्छ, त्यसैले त्यहाँ कहिले अशान्त हुँदैन। एकअर्कालाई दुख दिएर कहिले अशान्त पार्दैनन्, कसैले पनि कसैलाई दुख दिँदैनन्। यहाँ त बच्चाहरूले पनि मातपितालाई दुख दिएर अशान्त पार्छन्। अहिले तिमीले शान्तिका सागरसँग वर्षा लिइरहेका छौ, त्यहाँ कुनै लडाइँ झगडा हुँदैन। यहाँ पनि तिम्रो यस्तो अवस्था हुनपर्छ, आपसमा नुन पानी हुनु हुँदैन। पहिले सुरुमा त यो निश्चय हुनु पर्यो, बेहदको बाबा आउनुभएको छ, हामीलाई दुःखको दुनियाँबाट लिएर जानुहुन्छ घरमा। सत्ययुगमा त बाबा आउनुहुन्न, यहाँ आएर नै झ्यालहरूबाट तिमीहरूलाई देख्नुहुन्छ। यिनको आत्माले पनि देख्छ, शिव बाबाले पनि देख्नुहुन्छ। ब्रह्माको माध्यमद्वारा शिव बाबाले हामीलाई के गर्नुहुन्छ? हेर्नुहुन्छ। र साथसाथ बाबाले भन्नुहुन्छ ब्रह्मा बाबाले पनि देख्नुहुन्छ। एक शरीरमा दुई आत्मा कसरी हुन सक्छन्? मनुष्यहरूले मान्दैनन्। अरे तिमीले ब्राह्मणलाई खुवाउँछौ, पतितको वा पिताको आत्मालाई बोलाउँछौ, ऊ आएर बोल्छ, उनीसँग सोधिन्छ भने दुई आत्मा भए नि। बाबा भन्नुहुन्छ अर्को आत्मा आएर नबसोस्, यस्तो हुन सक्दैन। बाबाको त आफ्नो शरीर छैन, उहाँ त आउनु सक्नुहुन्छ नि। 5000 वर्ष पहिले पनि मैले यस्तो भनेको थिएँ। साधारण बुढो तनमा भागीरथ अर्थात् भाग्यशाली रथमा आउँछु। अवश्य मनुष्यको तनमा आउनुहुन्छ, न कि बैलमा आउनुहुन्छ। सूक्ष्म वतनमा शङ्करको अगाडि बैल कहाँबाट आयो? यदि शङ्करको वा शङ्कर पार्वतीको पूजा गर्छन् भने मैले साक्षात्कार गराइदिन्छु। बाँकी यो देखाइएको छ शङ्करले पार्वतीलाई कथा सुनाए, यो झुटो हो। शङ्करले किन कथा सुनाउँछन्? सूक्ष्म वतनमा त आवश्यकता नै छैन। तिमी फरिस्ता बन्छौ अनि कथा पुरा हुन्छ। कथा सुनाइन्छ पतितलाई पावन बनाउनको लागि। बाबाले अमर कथा सुनाउनुहुन्छ, अमरलोकमा लैजानको लायक बनाउन। अमरलोक सतयुगलाई भनिन्छ, यो हो मृत्युलोक। आज बाबाले सोध्नुभयो शिव बाबाले स्नान गर्नुहुन्छ भनियो, बाप दादाले गर्नुहुन्छ। मैले भने स्नान त दादाले गर्छन् नि, शिवले किन गर्नुहुन्छ? उहाँ शौचालयमा कहाँ जानुपर्छ र जसकारण स्नान गर्नु पर्यो? शिव त अभोक्ता हुनुहुन्छ नि, यो बुझ्ने कुरा हो नि। उहाँ कहाँ अपवित्र बन्नुहुन्छ जसकारण स्नान गर्नु परोस्? उहाँ त आउनु नै हुन्छ पतितलाई पावन बनाउन। गर्ने गराउनेवाला अभोक्ता अस्वस्थ हुनुहुन्छ। कर्ता भन्नु गलत हुन जान्छ। पतिलाई पावन बनाउनुहुन्छ, गर्ने गराउनेवाला हुनुहुन्छ। यिनको आत्माको यो शरीर रूपी बाजा खराब भयो, यसमा शिव बाबाले के गर्नुहुन्छ? तिमीले यस्तो भन्दैनौ, शिव बाबाको बाजामा खराबी आयो होइन। यो शरीर उहाँको होइन, सापट्टि लिएको हो। लोन लिएको चिज टुट्यो भने मालिकको टुट्छ। शिव बाबा त यस शरीरको मालिक हुनुहुन्छ। मालिक त यी नै हुन् ब्रह्मा।
उहाँले यो भाडामा लिनुभएको हो, यो भाग्यशाली रथ हो, बैल एउटै हो, फेरि गौमुख पनि भनिन्छ। बाबा भन्नुहुन्छ अवश्य कुनै न कुनै बच्चीहरू यति होसियार छन्, कसैलाई उठाउनु छ भने बच्चामा गएर उठाउँछु, पति दुनियाँमा पति शरीरमा त आउन नै पर्छ। यो कसैको कल्याण गर्नको लागि पनि म बच्चामा प्रवेश गर्छु। बच्चाहरूले बुझ्दैनन्, उनीहरूभन्दा पनि ती सुन्नेहरू तीक्ष्ण हुन्छन्। यो बाबाको मद्दत मिल्छ, एक त निश्चय बुद्धि हुनुहुन्छ, दोस्रो फिर दृष्टि मिल्छ। बाबा भन्नुहुन्छ म प्रवेश गर्न सक्छु, यस्तो होइन म सर्वव्यापी छु, मलाई बहुरूपी किन भनिन्छ? जसले जसको पूजा गर्छ उनको साक्षात्कार गराउँछु। साक्षात्कार यस्तो देख्छन् मानव सामुन्नेमा आइरहेका छन्। विष्णुको साक्षात्कार भयो भने विष्णु चैतन्यमा हुन्छन्, शरीरमा हात राख्छन्, भन्छन् मलाई चतुर्भुजको साक्षात्कार भयो, तर यसमा फाइदा के? केही पनि भएन, केवल दिल खुस भयो, मलाई भगवानको साक्षात्कार भयो। भक्तिमा साक्षात्कार धेरै हुन्छ, तर यसबाट सद्गति प्राप्त हुँदैन। गाइन्छ सद्गति दाता पतित पावन हुनुहुन्छ, विष्णु हुन सक्दैनन्। उनी बाबा कहाँ हुन् र बाबा एक हुन्छ, फेरि उहाँका बच्चा पनि एक हुन्छन्। प्रजापिता ब्रह्मा यस्तो कहिले भन्दैनन्, प्रजापिता विष्णु शङ्कर, प्रजापिता एक। फेरि उनीबाट ब्राह्मण एडप्सन हुन्छन्। बच्चाहरूलाई थाहा छ तिमी पहिले ब्राह्मण बन्छौ, फेरि देवता बन्छौ। ब्राह्मणको माला एकुरेट बन्दैन, किनकि फेरि बदल भइरहन्छ, केही गर्छन् केही मरिरहन्छन्, फेरि के गर्ने? उनलाई निकालिदिनुपर्छ। रुद्रमाला अन्तमा नै एकुरेट बन्छ। यो मिठो मिठो कुरा बाबाले नै सुनाउनुहुन्छ, अरू कसैलाई पनि थाहा छैन। कति छन् जसले भन्छन् हे रामजी संसार बनेकै छैन, तर रामचन्द्रले त यहाँबाट प्रारब्ध लिएर जान्छन्, त्रेतामा गएर राजा बन्छन्। उनलाई फेरि अज्ञान कहाँबाट आयो, जसलाई फेरि वशिष्ठले ज्ञान दिन्छन्। संसार बनेकै हुँदैन, यो सृष्टि चक्र हो। सबै कुरामा अलमलमा परेका छन्, कसैले पनि जान्दैन, न त बुझ्न सक्छन्। शिव बाबालाई नै गुम गरिदिएका छन्। शिव जयन्ती पनि मनाउँछन् तर बुझ्दैनन्। श्री कृष्ण नै श्याम बन्छन्। बाबा आउनुहुन्छ नै तब जब यिनलाई श्यामबाट गोरा बनाउनु पर्छ। शिव जयन्ती पनि छिट्टै श्री कृष्णको जन्म हुन्छ। शिव बाबा आएर राजयोग सिकाउनुहुन्छ। कसलाई? ब्राह्मणलाई। प्रजापिता ब्रह्माका मुख वंशावली उनै फेरि राजा रानी बन्छन्। शिव बाबा जानुहुन्छ, फेरि लक्ष्मी नारायणको राज्य हुन्छ। त्यसैले बाबाले कृष्णलाई यस्तो बनाउनु भयो। उनीहरूले फेरि बाबाको सट्टा कृष्णको नाम लगाइदिए, कृष्णलाई द्वापरमा लिएर गए। अहिले शिव बाबाले राजयोग सिकाउनुहुन्छ, तिमीलाई थाहा छ तिमीले स्वर्गको राजधानी स्थापना गरिरहेका छौ, अरू पनि धेरै धेरै प्रिन्स भन्छन्। यो सङ्गम र सतयुगको बारेमा कसैलाई पनि थाहा छैन। म आउँछु नै कल्पको सङ्गममा, उनीहरूले फेरि युगे युगे भनिदिएका छन्। यो पनि युग हुन्छ, द्वापर पछि कलियुग हुन्छ, फेरि कलियुग, फेरि त्यस द्वापर युगमा आएर के गर्छन्? उत्रिने कलामा सबै जानु नै पर्छ। मेरो त पार तब हुन्छ जब चढ्ती कला हुन्छ। यिनी त तल उत्रिन नै पर्छ। तिमी बच्चाहरूले 84 जन्म पुरा गर्नुपर्छ। ऊँचभन्दा उँचो ब्राह्मण वर्ण, ब्राह्मण फेरि देवता क्षत्रिय, यी वर्णको पनि यहाँ नै गायन हुन्छ। विराट रूपको चित्र बनाउँछन्, त्यसमा ब्राह्मणलाई र शिव बाबालाई गुम गरिदिएका छन्।
यी कुरा कुनै शास्त्रमा छैन। शिव बाबा आएर एडप्ट गर्नुहुन्छ ब्रह्माद्वारा, शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। बाँकी सूक्ष्म वतनवासी ब्रह्मा उनी कसरी प्रजापिता बन्न सक्छन्? पहिले यो निश्चय हुनुपर्छ। वास्तवमा उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। भन्छन् पनि सद्गतिदाता एक हुनुहुन्छ, तर उहाँको नाम रूप देश काल जान्दैनन्। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा शान्तिका सागर बाबाबाट सुख शान्तिको वर्षा लिएर शान्त चित्त रहनु छ। कहिल्यै कसैलाई दुख दिएर अशान्त पार्नु छैन, नुन पानी बन्नु हुँदैन। दोस्रा नम्बरमा बाबा समान अन्धाहरूको लट्ठी बन्नु छ। बाबाको मद्दत लिनको लागि निश्चय बुद्धि बनेर सेवा गर्नु छ। वरदानमा एकको पाठलाई स्मृतिमा राखेर तपस्यामा सफलता प्राप्त गर्ने निरन्तर योगी भव। विस्तारमा तपस्यामा सफलताको विशेष आधार सहज साधन हो। एक शब्दको पाठ पक्का गर्नु तपस्या अर्थात् एकको बन्नु, तपस्या अर्थात् मन बुद्धिलाई एकाग्र गर्नु, तपस्या अर्थात् एकान्त प्रिय रहनु, तपस्या अर्थात् स्थितिलाई एक रस राख्नु, तपस्या अर्थात् सर्वप्राप्ति खजानालाई व्यर्थबाट बचाउनु अर्थात् इकोनोमी गर्नु। यस एकको पाठलाई स्मृतिमा राख्यो भने निरन्तर योगी सहज योगी बन्नेछौ, मेहनतबाट छुट्नेछौ। स्लोगनमा आज्ञाकारी उसैलाई भनिन्छ जसले मन र बुद्धिलाई मन्मतबाट सदा खाली राख्छ। ओम शान्ति।